आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
के तपाईँ जीवनमा अर्थ खोज्दै हुनुहुन्छ? जय मसीह। आज आइतबार मंसिर 16 गते, डिसेम्बर 1 तारिक। आजको बाइबली खण्ड उपदेशकको पुस्तक 1 अध्यायको 14 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मैले सूर्यमुनि गरिएका सबै कुराहरू देखेको छु, ती सबै अर्थहीन छन्। के तपाईँ सोच्दै हुनुहुन्छ कि तपाईँसँग अझै धेरै रूपैयाँपैसा वा अझै ठूलो सफलता हुन्थ्यो भने तपाईँ खुसी हुनुहुनेछ? प्रसिद्ध टेनिस खेलाडी बोरिस बेकरले यसो भनेका छन्, मैले यसअघि दुई पटक प्रख्यात विम्बल्डन प्रतियोगिता जितेको थिएँ। एकपटक चाहिँ सबैभन्दा कान्छो खेलाडीको रूपमा। म धनी थिएँ। मसँग मलाई चाहिने सबै भौतिक सम्पत्तिहरू थिए। यो आत्महत्या गर्ने प्रसिद्ध चलचित्र कलाकार र पप गायकहरूको पुरानो गीत हो। तिनीहरूसँग सबै कुरा छ, तापनि तिनीहरू धेरै दुखी छन्। मसँग कति पनि भित्री शान्ति थिएन। सोलोमनले पनि त्यही कुरा पत्ता लगाए। सूर्यमुनि गरिएका सबै काम मैले देखेको छु, ती सबै व्यर्थ हुन्, बतासलाई खेदेको जस्तो मात्र। सोलोमनले धर्म, शिक्षा, रूपैयाँपैसा, सार्वजनिक कार्य परियोजनाहरू, प्रसिद्ध सृजनशील लेखन र सुख विलासबाट शान्ति पाउने प्रयास गरे। मेरो आँखाले अभिलाषा गरेको केही प्राप्त गर्न मैले आफैलाई इन्कार गरिनँ। कुनै सुख विलास मेरो हृदयलाई मैले इन्कार गरिनँ। मेरा सारा कामहरूमा मेरो हृदय आनन्दित भयो। तापनि मेरा हातहरूले गरेका सबै कार्यहरू र प्राप्त गर्नलाई मैले परिश्रम गरेका सबै कुरा जब मैले निरीक्षण गरेँ तब प्रत्येक कुरा व्यर्थ थियो, बतासलाई खेदेको जस्तो मात्र रहेछ। सूर्यमुनि केही उपलब्धि भएन। यो कुरा तपाईँले उपदेशकको पुस्तक 2 अध्यायको 10 र 11 पदमा हेर्न सक्नुहुन्छ। अन्त्यमा उपदेशकको पुस्तकको अन्तिम अध्यायमा सोलोमनले आफूले खोजेको कुरा फेला पार्छन्। परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। यो कुरा तपाईँले उपदेशकको पुस्तक 12 अध्यायको 13 पदमा हेर्न सक्नुहुन्छ। सोलोमनले पत्ता लगाए कि जीवन भौतिक थोकहरूमा होइन, तर सम्बन्धहरूको जगमा बनेको छ। अनि तपाईँले कायम राख्नुपर्ने पहिलो र प्रमुख सम्बन्ध भनेको परमेश्वरसँगको सम्बन्ध हो। तपाईँले भन्नुहोला, मैले परमेश्वरलाई कसरी भेटाउन सक्छु त? ख्रिस्टद्वारा। येशूले भन्नुभयो, बाटो, सत्यता र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यो कुरा तपाईँले यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा हेर्न सक्नुहुन्छ। आज तपाईँले येशू ख्रिस्टमा भरोसा राखेर परमेश्वरसँग जीवन परिवर्तन गर्ने सम्बन्ध स्थापना गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।